या कस्तो भिडियो बनाएको हो, टाइम पास। दयावीर कंसाकार बन्नुहोस्, त्यसपछि त पुजा आरधाना गर्नै पर्दैन क्या। पहिला हाँस्थ्यौ त, त्यसरी होइन गोरु। मेरो मनमा चाहिँ चिया खानलाई यसो मनमा क्लिक भयो, तर चिया खान पाएन भने मेरो त दिउँसभरि नै बिग्रियो क्या, बुझ्नु भएन साथीहरू, टाउको नसा चुटेला जस्तो हुन्छ। यहाँ मेरो चिया पाकिरहेछ, ब्ल्याक टी है। यो पनि मैले यसो खाँदिनँ थिएँ, दुधसित खाने क्या, हिजोबाट ट्राई गरेको एकदम बेस्ट लाग्यो, बेस्ट। यो तोफान कहाँको तोफान हो? अहिले शुभ बिहानी साथीहरू, चिया खाइसक्नुभयो होला है। म त पानी खान थालेको छु। यो कपमा झऱ्यो, कोकको कपमा मेरो कप फुटाइदियो नि त छोरोले। अब फेरि भन्नु होला त्यही एउटा कप रहेछ, घरमा अरू कप छैन भन्नु होला। कप त छ कि, तर चिया खाने कप छ कि, चिया खाने कपमा कति पानी भरेर राखेँ त कति खाने के, झ्याउ हुन्छ नि त, जाँदा पटक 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 भरिरहनुपर्छ क्या, कुरा बुझ्नु भएन साथीहरू। सो म चाहिँ माम पकाइरहेको छु, किचनमै काम गरिरहेको छु। दुईजना तुफानीहरू चाहिँ एकछिन यसो फ्रेस हावा खानलाई बिहान हिँड्दैछन्, 7:30 बज्यो। अनि आज चाहिँ फर्सी आलु चनाको स्पेसल तरकारी पकाउँदैछु। कुकरमा चलाउनै सकिनँ अनि रिस उठेर पानी बोकेर खान आएको म यहाँ। अनि त्यसपछि आएर चाहिँ दाल पाकिसक्यो, माम चाहिँ एकछिनपछि पकाउनुपर्छ। अब आजदेखि शिवांशको स्कुल सुरु भइसकेको छ, शिवांश स्कुल जान्छ। अनि अलिकति घरमा अलिकति शान्ति कायम हुन्छ। गाह्रो छ त हो, छोराछोरी अब भयो भने पनि शान्ति भङ्ग हुन्छ भने जस्तो हुन्छ, स्कुल जाउँ जस्तो भन्ने खालको त्यो हुँदो रहेछ। माया यहाँ छ, मुटुभरि छ, ओर्लेर आउँछ, मुटु फुट्न नि सक्छ, तर दिउँसभरिको शान्तिलाई चाहिँ कायम गर्नको लागि बच्चा चाहिँ स्कुल जानै पर्ने अनिवार्य हुँदो रहेछ, you know. So जति नै गर्मी बढे पनि बिहान सुरुमा चाहिँ 2 गिलास जति मनतातो पानी नै खाएर दिनको सुरुवात गरिन्छ। सो फ्रेन्ड्स, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। गफ सुन्दा दिक्क लाग्छ, थाहा छ तपाईँहरूलाई। मलाई चाहिँ कति दिक्क लाग्छ होला भन्नुहोस् त, तपाईँहरूले लाइक कमेन्ट नगर्दा, जबकि मैले 100 days vlogging challenge, not channel, challenge start गरिरहेको छु। मेरो यस्तो व्यस्त जीवन, अफिस घर, घर अफिस, खानेकुरा, किचन, अनि त्यसपछि सरसफाइ, दुईवटा बच्चा बच्ची है, हगाई मुताई के के हो के के हो, मेरो भने होइन क्या, बच्चाहरूको हगाउने मुताउने धुवाउने काम चलिरहन्छ नि त। अनि कति व्यस्त छु। अनि फेरि मसँग कोही सपोर्टिभ ह्यान्ड, मतलब म चाहिँ तेरो भिडियो बनाइदिन्छु त काम गरिरह भन्ने खालको कुनै वातावरण छैन। कसैलाई भ्लग बनाएको मन पर्दैन क्या, बुझ्नु भएन? मलाई मात्रै इन्ट्रेस्ट लगाएर बनाएको हो। यति हुँदा तपाईँहरूको मतलब मैले चाहिँ पुरै सेल्फिस भएर मलाई लाइक कमेन्ट गरिदिनु भने होइन कि, मलाई चाहिँ थोरै मोटिभेसन, ऊर्जा, हौसला मिल्छ कि भनेर चाहिँ लाइक कमेन्ट गरिदिनुहोस् भने हो कि। कुरा बुझ्नु नि साथीहरू, बुझ्नु न। दयावीर कंसाकार बन्नुहोस्, त्यसपछि त पुजा आरधाना गर्नै पर्दैन क्या। तपाईँको मनमा दया राख्नुहोस्, भगवान्ले माथिबाट हेरिरहनुहुन्छ अरे के। त्यही भएर म चाहिँ एकदम मनको धनी छु, मनमा दयावान करुणाले भरिएको छु जस्तो लाग्छ कि। पुजा आजा गर्दिनँ। अनि आज हेर्नु नि, पुरै सभ्यताको परिचय दिएर म सभ्य बनेर तपाईँहरूलाई चाहिँ welcome गरिरहेको छु मेरो भ्लगमा। Okay, stay tune and keep watching. Okay, चिया खानुभयो त? म चाहिँ जस्ट पानी पिउँदैछु, चिया खानुहोस् ल। अनि भ्लग, हिजोको मेरो भ्लग हेर्न छुटाउनु भएको छ भने गएर हेर्नुहोस्। तराईको स्पेसल भ्लगहरू 3टा भ्लग आएको छ, जानुहोस् हेर्नुहोस्, फटाफट हेर्नुहोस्। मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस्, मन परेन भने या कस्तो भिडियो बनाएको हो, टाइम पास, सुधार्नु सुधार्नु भनेर भन्न सक्नुहुन्छ होइन? ओके, आज चाहिँ शिवांशको 2 क्लासको फर्स्ट डे। यता हेरिस् न, नहल्ल न, पहिला हाँस्थ्यौ त, त्यसरी होइन गोरु। हिजो नै दुईवटा दाँत झरेको छ। अनि आज चाहिँ स्कुल 2 क्लासको फर्स्ट डे स्कुल जाँदैछ। अनिखेरि कस्तो फिल भइरहेछ अरे?
रमाइलो।
ओन्ली रमाइलो।
I'm excited and nervous.
Oh my God. Nervous? Why nervous?
Okay, I want this. Let's go.
Bag नभएर। सो म चाहिँ छोरोलाई पुऱ्याउन गएँ, उसको बाबाले भ्याउनु भएन। अनि आउँदाखेरि चाहिँ मैले के खानेकुरा भेट्यो भने बोकेर ल्याउँछु।
भनेर तिमीलाई रिस उठाउन खोजेको क्या, बुझिनौ? Okay, let's go. यता हो टु क्लास, ल उता हो रे। किन रिसाएको?
थाहा
नरिसाउ न।
थाहा भन्दैन, रिसाइहाल्छु नि।
ल बाई गर्नु, बाई गर्नु न।
यो।
शिवांशलाई स्कुल पुऱ्याएर आएको साथीहरू। बिहान चाहिँ अब दिउँसो अचेलभरि गर्मी हुन्छ नि, मैले बिहान बिहान हतार गरेर खानेकुरा बनाइहालेँ। त चिया खाने मेसो मेलो मिलेको थिएन, अनि चिया खाएन भने चाहिँ फेरि होइन मेरो मनमा चाहिँ चिया खानलाई यसो मनमा क्लिक भयो, तर चिया खान पाएन भने मेरो त दिउँसभरि नै बिग्रियो क्या, बुझ्नु भएन साथीहरू। टाउको नसा चुटेला जस्तो हुन्छ है, अनि मलाई त टाउको दुख्न थालिहाल्छ, के हुन्छ के हुन्छ, टाउकोमा गएर रगत जम्मा हुन सुरु भइहाल्छ। सो मैले चाहिँ ब्ल्याक टी बनाउन थालेको छु, अनि ब्ल्याक टी खान्छु। सर्वज्ञ निदाएको रहेछ, ठिकै भयो। अनि सो सर्वज्ञ निदाएको बेला चाहिँ मेरो मी टाइम एकदम इन्जोय गरेर रिल्याक्सिङ मोडमा यहाँ झ्यालमा आएर भ्यू हेर्दै, नेचुरल भ्यू हेर्दै अनि म चिया खान्छु। ठिक्क छ, घाम पनि त्यति धेरै चर्को छैन। सो यहाँ मेरो चिया पाकिरहेछ, ब्ल्याक टी है। सो आज मैले बिहान फर्सी चना आलुको स्पेसल तरकारी बनाएको छु। यहाँ छ त्यो अस्ति गाउँबाट ल्याएको थिएँ नि मैले टमाटर, त्यसको अचार बनाएको छु। यो चाहिँ अब अलिकति मैले के गरेँ भन्दाखेरि लाइट लाएर देखाइदिएँ। त्यो सानो सानो मसिनो अचार बनाएको, खनाउनु भएको छैन, एकदम स्पेसल भएको चाहिसकेको छु साथीहरू मैले। यहाँ चाहिँ दाल चाहिँ यहाँ छ, झानेको छैन, झान्यो भने शिवांशले खान खोज्दैन। अनि आज यो कर्नफ्लेक्स चिउरा, खासमा रोटी बनाउनु खोजेको थिएँ, अल्छी लाग्यो कि यतिखेर कहाँ रोटी झन्झट लाग्यो। अनि कर्नफ्लेक्स, ओट्स अनि चिउरा सबै मिक्स गरेर अनि अलिकति यहाँ मैले थोरै अचार र यो फेरि के भन्नु ठान्नु होला, यही ओट्सै खनायो कि थोरै ल्याएको थिएँ, अनि फेरि अलिकति धेरै लिन मन लाग्यो। अनि ओट्स र अचार छ, ओट्स र अचारसँग चाहिँ यो खान्छु, साथमा चिया हुन्छ। ओके, मेरो चाहिँ यही हुन्छ क्या, यहाँ बसेर टक्क लाएर बाहिरको भ्यू हेऱ्यो होइन मस्त, अनि यहाँ बसेर टक्क चिया खायो, छुट्टै आनन्द हुन्छ क्या, छुट्टै। तपाईँ बुझ्नु न मेरो मनको के भन्छ त्यो। यो पनि मैले यसो खाँदिनथेँ, दुधसित खान्थेँ, हिजोबाट ट्राई गरेको एकदम बेस्ट लाग्यो, बेस्ट। ओके साथीहरू, म चाहिँ अब चिया खाँदै गर्छु होइन। तपाईँहरूले चाहिँ अहिलेसम्म video like, comment and share गर्नुभएको छैन भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। ओके, म चाहिँ खाँदै गर्छु। अनि त्यसपछि अब घिमिरे सर आइसक्नु भएपछि म खाना खान्छु। अब खाना अलिक ढिलो खानु पऱ्यो कि, अनि फेरि दिउँसो अफिस हुन्छ नि त, अनि अफिस गएपछि भोक लागे जस्तो हुन्छ। सो अलिकति ढिलो खाना खाने, 2 बजीदेखि अफिस छ। So okay, stay tuned and keep watching friends. ठ्याक्कै 11:30 भयो। अब चाहिँ खाना खान थालेको। आज के के छ बनिएको छ थाहा पाइसक्नुभयो अगाडि नै, फेरि पनि अब तपाईँहरूलाई देखाइदिएँ। आज फर्सी आलु चनाको स्पेसल तरकारी, टमाटरको यति मिठो यति मिठो चटनी भएको छ नि, यो मोमोसँग खाने जस्तै भएको छ। दाल छ, त्यसपछि मोही छ यहाँ शीतल, अब गर्मी लाग्यो नि त। मैले चाहिँ सुरु गरेँ ल साथीहरू। सर्वज्ञ सरको चाहिँ जाउलो खाने टाइम भयो। सर्वज्ञ सर हाजिर हुनु पर्यो। सर्बु, ए सर्बु, सर्बु, ओ no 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 no। आमै कति बाठो मान्छे। ल आऊ छोरा, आऊ यहाँ आऊ, कुटुमा कुटु हेरेर माम खाने आऊ आऊ। कुटुमा कुटु छुपारी दाना, कुटुमा कुटु नाच्दै देखाइदेऊ त, नाचेर देखाइदेऊ त। कुटुमा कुटु छुपारी। मामु छङछङै अलिअलि माम पनि खानु भएको छ।
उकालो दौडिन्छ।
यो तोफान कहाँको तोफान हो?
तर यहाँ अस्ति हामीलाई अत्याएको मात्रै हो, उता बेसी फेरि हेर।
कहाँ हेर्दैन अहिले त ऊ दिनु थाहा छ।
तैँले कसलाई तर्साएको?
आफूलाई डर लाग्यो अहिले त, अनि आफैलाई डर लाग्यो।
किन हाँस्यो भन्नु पर्यो कि किन?
यस्तो कुचो कि तोफान कुचो त मैले त भेटाउनु नसकेको।
ए।
ल।
मम्मीसित नजाने।
ए हिँड्न थाले, चस्मा लाएर मान्छे हिँड्न थाले, मम्मीसँग के आउनु
यता हेर न।
है
मम्मी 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 चाहिँदैन, मम्मी मम्मी चाहिँदैन यता। ए मम्मी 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 आमा मम्मी
ल यताबाट बोलाउने, यताबाट बोला।
निस्किन्छ नि। ए निस्किन्छ। बाई भन्नु, बाई भन्नु, बाई भन्नु, बाई बाई भन्नु, बाई बाई भन्नु।
ए ल
गइसकेपछि मुन्टो हराएर हुन्छ।
रिस उठिरह, रुके हाँसो। अब चाहिँ अफिस जाने बेला भयो। अनि यहाँ पुन्टुरे यहाँ बसिरह, यसको आँखा छलेर अफिस भाग्नुपर्छ।
यता मम्मीपट्टि हेर न, मम्मीपट्टि हेर।
ल जय नेपाल भन त। अँ जय नेपाल। त्यही हो जय नेपाल। हिँडेको छोरा बोल, हामी कहाँ हिँडेको? शीतल खान हिँडेको, घुम्न हिँडेको हो कि होइन? हो दादा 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 भन्छ, दादा नभन्ने बाबा खोइ खोइ ओइ ओइ खोइ ओइ कहाँ जाने? कसको बाइक आयो? कसको स्कुटी आयो? कसको स्कुटी आयो? ओ my God, कसको स्कुटी आउनु थाल्यो यताबाट? ऊ खोइ उतै होला। आहा आहा, माया गर छोरो, मम्मीलाई माया गर, माया गर न खालि। हिँड्ने नहिँड नहिँड, अहिले बाइकमा स्कुटीमा जानुपर्छ।
दिदी भनेर फका न, दिदी भनेर फका, प्लिज बिहान दिदी भनेर फका न।
हामी चाहिँ घुम्दै शीतल खाँदै हिँडेको। ल साँझमा सधैँ चिसो हावा सर खाना हिँडेको, त्यसपछि आएर यहाँ नानी कहाँ आएर शिवांशले नि खाना खान भ्याइसक्यो।
मलाई नदेखा।
अनि त्यसपछि आएर किन बोले, अनि सर्बुले नि खाना खाइसक्यो। अरू त कोही आएको होइन, म र शिवांश अनि सर्वज्ञ आयो। 9:30 भइसक्यो, एक ग्लास दुध खान थालेको साथीहरू। अब चाहिँ यो खाएर एकछिनपछि फेरि अलिक एकछिनपछि होइन कि 10-15 मिनट पछि फेरि एक ग्लास पानी खाएर अनि त्यसपछि चाहिँ सुत्नुपर्छ। Okay, thank you so much for watching us. See you on another vlog. Bye bye, good night, take care.